सरकारले बनाइदिएको घर छ, आफैले बनाउनु परेको भए यो जुनीमा सम्भव हुन्थेन होला। हामी सामान्य मानिसको लागि न त ब्याङ्कले ऋण पत्याउँथ्यो न त साहु महाजनले नि। सरकारले बनाइदिएको घरमा बस्न पाउँदा धेरै खुसी लागेको छ। यो भनाइ हो त्रियुगा नगरपालिका वार्ड नम्बर 4 बघा शिवशक्ति टोलकी तारा परियारको। उनी लगायत उनको टोलमा बस्ने 23 घर परिवारका लागि सुरक्षित आवास परियोजनाले घर बनाइरहेको छ। नमस्कार, हेलो किरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हेलो किरणका भिडियो सामग्रीहरू हेलो किरण फेसबुक पेज र हेलो किरण अफिसियल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको भिडियोमा त्रियुगा नगरपालिका र ह्याबिट्याट्स फर ह्युमनिटी नेपालको साझेदारीमा त्रियुगा नगरपालिकाभित्र बनेका सुरक्षित घरहरूको बारेमा चर्चा गरिरहेको छु। गत वर्ष 2080 साल जेठबाट सुरु भएको सुरक्षित आवास अन्तर्गत घर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। एक घर निर्माणमा लाग्ने लागत रु 4 लाख मध्ये 50% नगरपालिकाले, 50% ह्याबिट्याट्स फर ह्युमनिटी नेपालको साझेदार संस्था हुरेन्डेक उदयपुरले बिहोर्ने र श्रमदान घर परिवारले नै गर्ने गरी निर्माण कार्य भइरहेको छ। घरमा दुईवटा कोठा, एक किचन र एक टोयलेट रहेका छन्। घरका छानामा बाँस लगाइएको छ। भित्ताहरू पनि बाँसका टाटीमाथि तारको जाली राखेर प्लास्टर गरिएको छ। फलामको सट्टा बाँसकै प्रयोग गरिए पनि उपचार गरिएको स्थानीय बाँस भएकोले घर लामो समयसम्म टिक्ने घर निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष तारा परियार बताउँछिन्।
30देखि 35 वर्षसम्मको ग्यारेन्टी दिनुभएको छ। ट्रिटमेन्ट गरेको बाँस हो यो। अनि त्यहाँभन्दा अगाडि भत्कियो ओऱ्यो भने उहाँहरूले नै बनाइदिने भनेर भन्नुभएको छ। खानालाई त टुमटुम हुन्छ भने सर, अब घर बनाउनु त कसरी सकिन्छ? त्यही घर अब टालटोल गरो बसो, त्यही त थियो नि सर हाम्रो त। केही गर्नै नसक्ने। अब हामी मजदुरी गरेर खाने मान्छेले अब सकेनौँ। अब त्यही हो, टाटी बेरा लगाएको घर अब थाकालको टालीको छानो देखेर उहाँहरूलाई यतिको घर हामीले पारिदिँदाखेरि खुसी हुनुहुन्छ होला भनेर भन्नुभयो। अब हाम्रो कलर बाँकी छ सर। अनि अब 4-5वटा घर अलिक पछि भएको थियो, एकैचोटि त सकिँदैन, मिस्त्री पनि भेटिँदैन थियो। र खुसी, धेरै खुसी लागेको छ। यो घर हामीले नपाउँदाखेरि हामीले बनाउन सकेको थिएन। पहिला अब हामीले झुप्रोमा बस्नु परेको थियो, पानी चुहेको ठाउँमा बस्नु परेको थियो, लिपेको लिपे गर्नु परेको थियो। त्यही त हो नि सर। अहिले त अब सिमेन्टकै घर, के अरे टाटी लगाएकै भए पनि सिमेन्टी टालेको घर भइरहेछ। एकदम खुसी लागिरहेछ सर हामीलाई त।
त्रियुगा नगरपालिका 4 शिवशक्ति जस्तै वडा नम्बर 3 मा समेत सुरक्षित आवास अन्तर्गतका घरहरू बनिरहेका छन्। आर्थिक वर्ष 2080-81बाट 50 घर निर्माण सुरु गरिए पनि आगामी वर्षमा 500 घरहरू निर्माण गरिने लक्ष्य रहेको त्रियुगा नगरपालिका नगर प्रमुख बसन्त कुमार बस्नेत बताउनुहुन्छ।
सुरक्षित आवास कार्यक्रम अन्तर्गत नगरपालिकाको 50%, हेबिटेटको चाहिँ 50% र पब्लिकको जनश्रमदान गरेर त्यो घर चाहिँ अहिले निर्माण भइरहेको छ। यो घर चाहिँ हाम्रो धेरैभन्दा धेरै बनाउने लक्ष्य हो। लक्ष्य चाहिँ 500 बनाउने लक्ष्य थियो, तर डोनरको चाहिँ ले एकैचोटि धेरै घरलाई एग्रिमेन्ट गर्न नमानेको कारणले पहिलो साल चाहिँ 100 घरको हामीले त्यो गर्ने लक्ष्य राखेका थियौँ, सम्झौता गर्ने। डोनरले 50वटा मात्रै सम्झौता गर्यो र 50वटा सम्झौता गरे। त्यसको सहयोगी संस्था चाहिँ हुरनडेकले अहिले त्यहाँ काम गरिरहेको छ।
त्रियुगा नगरपालिकाभित्र शिवशक्ति टोल जस्तै थुप्रै गरिब विपन्न घर परिवार जसले दैनिक मजदुर गरेर सामान्य खेती वस्तुपालन गरेर आफ्नो परिवारको गुजारा चलाइरहेका छन्। घर खर्च समेत चलाउन मुस्किल पर्ने यस्ता परिवारलाई आफ्नै लगानीमा सुरक्षित घर बनाउनु भनेको आकाशको फल आँखातरी मर जस्तै भएको छ। सरकारबाट गरिब विपन्न परिवारको लागि बनाइदिने यस्ता घरहरूले उनीहरूलाई ठूलो राहत दिएको छ। स्थानीय सरकारको यस्ता जनप्रिय लोकप्रिय कार्यक्रमहरू प्रभावकारी बन्दै गइरहेका छन्। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिँदै गर्नुहोला। हेलो किरण फेसबुक पेज र हेलो किरण अफिसियल युट्युब च्यानललाई सब्सक्राइब फलो गर्दै गर्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला।